यिनीहरूको देश चाहिँ सिङ्गापुर अरे, रुल्स र रेगुलेसन फेरि फलो नगर्ने अरे कि। अन्त त एउटा नारा हाँसो लाग्यो, मान्छे मार्न पाइँदैन भन्छ नि, कहाँ मान्छे मारेर यार मुला सर।
हेलो दोस्तो, good morning and welcome to my new vlog. I hope सबजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु गाइज। हिजो पनि बिहान होइन यस्तै घाम लाग्थ्यो कि, अहिले जस्तो अहिले घाम लाग्छ छैन, चर्को घाम। हिजो पनि यस्तै घाम लाग्थ्यो, तर 4 बजेपछि चाहिँ फेरि अँध्यारो भएको थियो कि, अनि पानी चाहिँ रातभरिसम्म परेको थियो। आज पनि त्यस्तै गरेर चाहिँ हेर्दा त मासतिर बादल त छैन, बादल त छ तर त्यस्तो कालो बादल चाहिँ छैन। त्यो चाहिँ पर चाहिँ आउन थालेछ। हेरौँ let's see, आज पानीको छुट्टी हुन्छ कि भोलि पर्छ, त्यो चाहिँ हेर्ने कुरा छ। यहाँ पानी तताम, यसमा चाहिँ चिया बनाऊँ त गाइज। आज त पहाडतिर पनि हरिप छ्याक्क छ क्या मुला। ग्रिन स्क्रिन युज गर्छन् नि भिडियोहरूमा क्या होइन, थाहा हुनेलाई चाहिँ थाहै हुन्छ। ग्रिन स्क्रिनको अगाडिपट्टि अब्जेक्ट जुन पनि हुन्छ त्यो पछाडिको चाहिँ रिमुभ गरेर चाहिँ एकदम क्लियर देखिन्छ नि त्यो इमेज। हो त्यस्तै देखियो क्या आज यार पहाड। फेरि चरा आएछ क्या है, ऊ त्यहाँ देखियो त्यो चरा हो कि के हो है। स्या है रोइन्छ के हो त नि त्यो फेरि कागज पो रहेछ, कहाँ गयो त नि चरा? यस्तो जाली ढोका लाउँछ पनि त्यही पनि आउँछ यार। रहन्छ कहाँ आएर कहाँ गयो त नि फेरि चरा। Now guys, it's time for eating the भात है त, तातो तातो घिउ नहालेको। त्यो खाना खाइयो। अब यसो सनस्क्रिन लगाउन बाहिर चाहिँ घाम लाग्छ नि त, त्यो हल्का गोरो गोरो हुन थालेछु, हल्का गोरो भइदियो नि होइन, कति कालो रहने हो र म्याकुरी। Guys, I am ready, light बाल्छु है ल। I am ready त गाइज जानको लागि। त्यो फुल सुक्न थाल्यो, छिटो आउनु चाहिँ खेल्नलाई। गाइज लो अहिले चाहिँ म मास्तिर आएको छु, यस्तो भ्यू देखाऊँ भनेर क्या। के काने राम्रो झिक्छु भनेको त जुम गर्दा त फोटो त फाडिदिन्छ यार, मोबाइल त हगिदिन्छ कि म त जुम गर्दा। यहाँ किन्ने भनेको सेयर झन् बढ्ला बढ्ला भनेको मुला साग घट्या घटे गरेर हैरान छ, अनि न सेयर पनि पर्छ हौडा यार। बेच गर्ने भयो भने चाहिँ मुला अलि राम्रो सेयर बढी बेचिदिन्छु भने चाहिँ साला घटिदिन्छ बढ्ने बेला। अप्याक यार सबले यो सेयर बढ्छ यो सेयर बढ्छ भन्छ मुला सबले बेचिदिन्छ नि त्यही बेला। हौडा रे। यहाँ यस्तोमा बसेछु पानीभरि कालो ला यार गाइज। ए, कहाँबाट यस्तो पानी चुहियो यहाँ? खेलैमा जोबन गई जाला बसी झ्यालैमा। अब यस्तो घाममा चल्दिने है त गाइज, let's go. आज पनि चप्पल लाएर जाने हो, घामको भर हुन्न क्या, पानी पनि परिदिन्छ फेरि यत्तिकै। चुकको अन्दर इक्वल टु चुकन्दर। ल गाइज फाइनल्ली आइयो फेरि आज एउटा मामी मामी भनिरहेको छ एउटा भाइले फेरि यहाँ स्कुलमा। नन स्टप रोहमा आधी घन्टा पो रोएको।
कसले मारेर मान्छे मार्न पाइन्न अरे। बालेन सरकार मुर्दाबाद। धन्य रहेछ नि त मान्छे त। बालेन चोर त्यस्तो अरूभन्दा त एउटा नारा हाँसो लाग्यो, मान्छे मार्न पाइँदैन भन्छ नि, कहाँ मान्छे मारेर यार मलाई सर। त्यो पो हाँसो लाग्यो त मलाई यार। देश चोर त ल एउटा कुरो ठिकै छ होइन, मान्छे मार्न पाइँदैन त कहाँबाट आयो यार।
यता बुटोलतिर त गाइजहरू रमाइलो छ त यार, सुकुम्बासीहरूको चाहिँ आन्दोलन चलिरहेको छ। नेपाल देश यिनीहरूलाई चाहिँ नि सिङ्गापुर अरे, अनि रुल्स र रेगुलेसन फेरि फलो नगर्ने अरे कि। यदि पहिलाको सरकारले यस्तै कडा रुल्स रेगुलेसन फलो गरिदिएको भए यस्तो हालत आउँथेन नि यार गाइज, हो कि नै? पहिलाकोले त सुकुम्बासीहरूलाई त भोट ब्याङ्क बनाए, जस्तो गरे नि हुन्छ, जे गरे नि हुन्छ। तर अहिले आएर कडा रुल्स कहाँ पच्छ र नेपालीलाई यार। नेपाली कोही माइकालाल, म या भिडियो हेरेको हजुरहरू कोही माइकालाल पनि होइन रुल्समा बस्न चाहँदैन क्या। उस्तै पऱ्यो यो कैँची छ नि, यो कैँची पनि फ्रीमा लान पाए हुन्थ्यो भन्छन् कि मान्छेले। रेट बढ्यो भन्दा कहाँबाट बढ्यो भन्छन्, पहिलेको रेटमा खोज्छन्। अनि कहाँबाट हुन्छ विकास? रेट महँगिरह, महँगेरै होला बढाएको भन्ने होइन, कसरी महँग्यो, किन महँग्यो, हिजो अर्को रेट त आज अर्को रेट, पुरा मैलो जो प्रोडक्ट बनाए जस्तै मैलो जो बढाए जस्तै गरेर भन्छन् क्या। नेपालमा पहिला मान्छे सुध्रियोस् बल्ल देश सुध्रिन्छ क्या। चाहे नेपालमा भगवान् जो किन नआओस् होइन, रुल्स कडा लायो भने नि भगवान्लाई पनि छोड्दैनन् कि नेपालीले। यहीँ हो गाइस, अब यहीँ नास्ता खाने, रमाइलो हेर्दै बस्ने। रुल्स त फलो गर्नु पऱ्यो नि यार। धेरै हिँड्यो के बाटामा फेरि मुलासक मान्छे हिँडे हिँडे यहाँ हिँडे ओसार पसार गरेछन् गरेछन् हैरान भएको म। आज सुकुम्बासीहरूले केक खाने आन्दोलन गरेका भगवान्ले धरी साथ दिनुभएन यार यिनीहरूले। रुल्स रेगुलेसन फलो गर्नु पऱ्यो नि, बल्ल पो साथ दिनुहुन्छ र भगवान्ले यार, हो कि नै? भगवान् मजाले पर्दैन हुन्थ्यो पानी यहाँ के अरे मजाले। के यार गाई चाहिँ पानीले नै लास्ट हैरान बनाउनु थाल्यो यार। झन् आज छुट्टी वाला पानीको भनेको झन् पानी परिदिरहेको छ कि वरिपरि बिचरा भगवान् यार सुकुम्बासीलाई यसो चान्स त दिनुहोस् न यार आन्दोलन गर्नलाई, चान्सै दिनुहुन्न हजुरहरूले। आएर एक कटोरा दही र अनि एक मुठी दुई मुठी जति चाहिँ अङ्गुर पनि कत्रो आएन नि, पुरा त्यो जमुना हुन्छ नि होइन, हो त त्यत्रो अङ्गुर सँगै मुला सर पनि डम्मा भयो। अब एकछिन सुतौँ, भ्लग एडिट गरौँ, एडिट गर्दा गर्दा भोक लागेको छ भने भात खाउँला, नत्र भने सुत्दिने। चाँडै सुत्दिने, पानी परिरहेको चिसो आज चिसो। अङ्गुर जमुना जत्रो छ त भन्नलाई त भने अङ्गुर चाहिँ यहाँ थियो, अहिले हेर्छु भन्दा जम्मा दुईवटा छ कि यार। यो त जस्ट नर्मल हो क्या, नर्मल। अर्को देखाउँछु भनेर खाइ खाइ भ्याइसक्यो कि यार। डबल थियो कि भन्ने सोच्नुहोस् अब कत्रो होला, यसको डबल थियो भनेपछि। अब रुल्स रेगुलेसन चाहिँ फलो गर्नुपर्छ। रुल्स रेगुलेसन फलो नगरेपछि त हुन्छ देश सिङ्गापुर। अनि रुल्स चाहिँ पहिले पुरानो जस्तो भएर त भएन नि। नेपालमा जुन जोगी आए नि कानी चिरेको जस्तो छैन। हेर्नुहोस्, नेपालमा जुन जोगी आए पनि जोगी जो बनाएर आएका छन्, मतलब कि त्यस उखानलाई अर्को भनेको क्या, पहिला अर्को थिए, अब अहिले कडा नियम पालना गर्ने चाहिँ सरकार आएको छ। कडा नियम गराउनै पर्छ, किनभने चाहिँ नेपालमा के भन्छ अरे नियममा बस्ने मान्छे कोही पनि छैन क्या। त्यही भएर कडा नियम आउनै पर्छ। आएपछि चाहे त्यो म होस्, चाहे त्यो हजुरहरू होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, जो होस्, रुल्स रुल्स रुल्स। अब केही गलत गरेछ भने त्यसमा आन्दोलन विरोध गर्ने हो। अब भनिरहेछ त अब यता दुई तिन जम पुरानोलाई भनेर चुप लाएर गर्नुहोस् न यार। यो सरकारलाई म यहीँ दोष दिन चाहन्छु कि किन दियौ तिमीहरूले त्यस्तो ठाउँमा गराउन। पहिलाको सरकारलाई आवाज उठाउनुहोस् न, किन उठाउनुहुन्छ भने फेरि अहिलेकोलाई सपोर्ट गरेको होइन। यो सबै जे भइरहेछ नि पुरानोले गर्दा हो, अहिले गर्दा होइन। पुरानोले यो रोकिदिएको भए यो यस्तो आज हुन्थेन। पुरानोले करप्सन गर्न नदिएको भए बालेन दाइहरूले प्रधानमन्त्री हुनुहुन्थेन, 5 वर्षपछि हुनुहुन्थ्यो होला आफ्नो मेयर सकेपछि। मान्छेले बुझ्दैनन् कि बुझ्ने कहिले हो के, अनि सिङ्गापुर खोजेर हुन्छ र देश। अब भ्लग एन्ड गर्दै यो अङ्गुर खाँदै bye bye, tata, see you next vlog. राशिफलमा भन्दै थियो कि देशको बारेमा चिन्ता लिन्छ नि भन्थ्यो, म्या कसम नभन्दै त्यही भइरह।